जित्ने भनेर लागेका थियौँ।
बाजुरा।
बाजुरामा, बाजुरा भनेको दुर्गम क्षेत्र हो, तपाईँलाई थाहा छ। बाजुरा एकदम विकट, 77औं स्थानमा छ मेरो जिल्ला बाजुरा, तपाईँलाई त्यो पनि थाहा छ।
भन्दै जानुहोस्। अनि?
अहिले चाहिँ डेभलपमेन्ट इन्डेक्सको हिसाबले
त्यो भएर हारे।
77 स्थानमा के छ भन्दा बाजुरामा अहिलेसम्म त्यहाँ चाहिँ नेट इन्टरनेटको चाहिँ सुविधा छैन, बुझिरहनुहोस्। नेट इन्टरनेटको सुविधा नभएको कारणले हाम्रा चाहिँ कुनै पनि इन्फर्मेसनहरू भएका राम्रा राम्रा सूचनाहरू, फ्याक्ट इन्फर्मेसन त्यहाँ पुगेका छैनन्, त्यहाँ पुगेको छैन। त्यस कारणले अब यहाँ साथीहरूले
नेट भएको ठाउँमा मात्रै जित्नुभयो?
है, हजुर,
नेट भएको ठाउँमा मात्रै जित्नुभयो?
होइन, नेट भएको ठाउँमा जित्ने र नेट नभएको ठाउँ होइन। तपाईँले के भन्नुहुन्छ, चुनाव कसरी जित्ने, चुनाव कसरी हार्ने भन्ने कुरा सबै नेपालभरिको सबैको ठेक्का राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। हामीले बहुमत ल्याउँछौँ भनेका थियौँ। तपाईँले बुझिरहनुहोस्।
जम्मा 6000 मत ल्याउनु भयो त।
हजुर,
जम्मा 6000 त ल्याउनु भयो।
होइन, कुनै ठाउँमा 6000 ल्याइयो होला, कुनै ठाउँमा 60,000 पनि ल्याइयो होला नि त। तपाईँ 6000को मात्रै नेगेटिभ वेमा तपाईँले मात्रै नगरेर पोजिटिभ वेमा हामीले ल्याएका 52 लाखको पनि हिसाब गर्नु।
होइन, हामीले त जित्नु पर्थ्यो भन्नलाई सोधे हो।
हो, जित्नु पर्थ्यो।
किन जित्नु भयो?
हामी जित्नु पर्थ्यो। विभिन्न कुराहरू हुन्छ। एक नम्बरमा दुर्गम क्षेत्र, हाम्रो बाजुरा भनेको 77औं स्थानमा छ। त्यहाँ सबै मान्छेका हातमा मोबाइल छैनन्, सबै गाउँमा चाहिँ तपाईँको के लाग्दैन, त्यो इन्टरनेट इमेलको चाहिँ सुविधा छैन।